विशुद्ध ज्ञान परमार्थी भएर वासुदेव भगवानको भजन, वासुदेवलाई जान्नु नै महाराज तप हो। त्यसैले हे रहुगण, कर्मकाण्ड मात्र भएर भएन, गृहस्थी मात्र भएन भएन, के गर्नु पर्यो महाराज? रहु गणै तत्तपसा न याति न चज्जया निर्वपणाद गृहद्वा न छन्दसा नैव जलाग्नि सूर्य बिना महदपाद रजोभिषेक। आगो घेरेर बीचमा बसेर भजन गरेर हुँदैन, जलमा आधा डुबेर भजन गरेर हुँदैन, सूर्यको तापमा बसेर भजन गरेर हुँदैन। के गर्ने महाराज? धेरै मेहनत गर्नु पर्दैन, तैँले बस कुनै साधुको चरण रजको आश्रय लिएर बस्नु। यो रजको बडा महिमा छ, त्यो पनि सन्त चरण रजको। पाउमा विष्णुको निवास हुन्छ, हामी त्यही भएर पाउमा प्रणाम गर्छौँ, खुट्टामा ढोक्छौँ। आजकल त नयाँ नयाँ फेसन आएको छ, मान्छेले हातमा पनि ढोक्छन्। त्यो हातमा यो के को ढोकाइ, यो हातमा छ? कतिले त महाराज घुँडामा ढोक्छन्, प्रणाम गुरुजी, घोडामा हात लगेर। कसैको हात झुक्र झेउलाई सापरामा हात लग्यो, प्रणाम गुरुजी। अरे भाइ, यो कौन सा प्रणाम हो? पाउमा प्रणाम गर्ने हाम्रो पाउमा, पाउको रजको, महात्माहरूको रजको। श्री उद्धवजी महाराजले पनि त्यही भन्नुहुन्छ। अन्तिममा जब ब्रजमा बाहिर बस्नुहुन्छ, मलाई गोपिनीको पाउको रज चाहियो। आशा महो चरण रेणु, चरण रजको बडा महिमा छ। चरण रजले हाम्रो बुद्धिको विकार हरिदिन्छ। त्यही कुरा भरतजीले रहुगण नाम गरेको राजालाई सम्झाउँदै हुनुहुन्छ, हे राजन, चरण रजको नै मुख्य महत्व हो। सन्त चरणको आश्रय लिय भवाटका वर्णन, जीवहरूको अनेक अवस्थाको बारेमा वर्णन छ, भरतजीको वंशको वर्णन छ, अगाडि गङ्गाजीको उत्पत्तिको प्रसङ्ग छ। महाराज हजुरलाई थाहा छ, भगीरथले महाराज गङ्गाजीलाई प्रकट गरेका हुन्, उनको नाम भागीरथी पनि हो। अलिकति छिटो हिँड्नुपर्छ हामीहरू, समय अन्तिम अन्तिम भएको छ। र 28 प्रकारका नरकहरूको वर्णन छ भागवतजीमा। अब यो 28 प्रकारका नरकको बारेमा भन्यो भने तमिस्रा, अन्धतामिस्रा, रौरव आदि, कुम्भीपाक आदि, यो सब समय हुन्छ। यो नरकको चर्चा नगरौँ, नरक जाने कामै नगरौँ, भगवानको जन्मोत्सवतिर जाउँ हामी, त्यही ठिक हुन्छ। बोले भक्तवत्सल भगवानको
जय।
नरकको चर्चा गर्नुभन्दा पनि नरकबाट बच्ने उपायको चर्चा गरौँ न त। श्री परीक्षितजी महाराजले भन्नुभयो, नरकबाट बच्ने उपाय के हो त? भगवान शुकदेवले भन्नुहुन्छ, केचित केवलया भक्त्या वासुदेव परायण। भगवानको नाम हो नरकबाट बच्ने उपाय। सिम्पल्ली नाम, अरू केही चाहिँदैन, नाम भए पुग्छ। नाम महिमामा सुन्दर दृष्टान्त याद आयो, समयले गर्दा दृष्टान्तलाई प्रणाम गरेर म अगाडि बढ्छु। भगवान नाम नै मुख्य नरकबाट बचाउने हामीलाई मन्त्र हो। कान्यकुब्ज ब्राह्मणमा एकजना अजामिल नाम गरेको पुत्र थियो। कान्यकुब्ज गोत्रमा अजामिल नाम गरेको ब्राह्मण पुत्र, माता पिताको सेवा गर्ने, वन जाने, माता पिताले दैनिक हवन पूजन गर्नुहुन्थ्यो। एक दिन वन गएको बेलामा शरीर सिँगारेर बसेकी वेश्यालाई देखेछन्। मन वेश्यातिर आकृष्ट भयो, माता पिताको सङ्गत छुट्यो, वेश्यासँग विवाह गरे र महाराज 9वटा पुत्र भए। चोरी गर्छन्, डकैती गर्छन्, बर्बाद भयो जीवन। एक दिन जुन गाउँमा उनी बस्दथे त्यो गाउँमा साधुहरू आएछन्। त्यो गाउँमा प्राय दुष्ट बालकहरू बस्दा रहेछन्, साधुहरूलाई थाहा भएन, त्यस्तै चोर फटा मान्छे जस्ता बस्ने गाउँ होला। यो गाउँमा भक्तको घर कुन छ, रातिमा बास पहिला हुन्थ्यो महाराज, सन्तहरू पैदल हिँड्दा गाउँमा बास माग्ने गर्थे। अजामिल कहाँ पठाइदिएछन् त्यो चोर कहाँ। अजामिल त चोरी गर्न गएको रहेछ, पत्नी घरमा थिइन्। पत्नीले ढोका खोलेको त दैलामा साधुहरूलाई देखिन्, आँखाबाट आँसुको बुँद आयो। म जस्ती पतिको घरमा पनि साधुको आगमन। छोरी, यो घर सन्त भक्त अजामिलको हो। मेरी आमाले भन्नुहुन्थ्यो, साधुसँग झुट बोल्न हुँदैन। यो डाकु अजामिलको घर हो हजुर, भक्त अजामिलको होइन। केही छैन छोरी, अब हामी आइहाल्यौँ, अब फर्किँदैनौँ, तिमीले पकाएको अन्न त लिँदैनौ, काँचो अन्न देऊ, हामी आँगनमा बनाएर भोग लगाउँछौँ। हुन्छ बाबा, सौभाग्य आज त वाह, म जस्तो चोर्नीको घरमा पनि सन्त। साधुहरूले अजामिलको आँगनमा झोली तुम्बा राखे, ठाकुरजीको मन्दिर निर्माण गरे, त्यहीँ ठाकुरजीको भोग बनाए, भोजन महाराज भोजन गरे, भजन कीर्तन गाउन थाले। रात्रिमा अजामिल आयो, मेरो घरमा के हुँदैछ यस्तो आज? श्रीमतीले पछाडिबाट समातेर लगिन्, नुहाई धुवाई गराइन्, बढिया कपडा लगाएर बाहिर लिएर आइन्। प्रणाम गर साधुलाई। श्रीमतीले भनेको महाराज कसरी नमान्नु, हिन्दीमा एउटा कहावत छ, मर्ता क्या न करता। साधुलाई प्रणाम गरे। त्यति बेलासम्म साधुहरूको त्यो बैठकले अजामिलको घर पवित्र भइसकेको थियो। हाम्रो हिन्दू संस्कृतिमा सन्तलाई ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउने, घरमा बोलाएर महाराज आनन्द दिने परम्परा छ। किनभने सन्त ब्राह्मणहरूसँग केवल सन्त ब्राह्मण आउँदैनन्, उनीहरूले गरेको तप आउँछ, उनीहरूले गरेको भजन आउँछ, उनीहरूले गरेको भजनको पोजिटिभ ऊर्जा आउँछ, पोजिटिभ एनर्जी आउँछ। हाम्रो घरको वातावरण पवित्र अनि शुद्ध हुन्छ। त्यसैले घरमा ब्राह्मणलाई बोलाएर भोजन गराउने हाम्रो परम्परा हो, एकादशीमा, पूर्णमासीमा। तर आजकल मान्छेले बिर्से सबै कुरा। कुनै महात्मा जब घर आउँछ नि, त्यो महात्माले गरेको तप पनि सँगै आउँछ, त्यो तपको फल पनि सँगै आउँछ, र केही तपको फल हजुरको घरले पाउँछ, केही त्यो पोजिटिभ ऊर्जा, त्यो महाराज त्यो शक्ति हजुरले पाउनुहुन्छ, सात्विक ऊर्जा पाउनुहुन्छ। आज अजामिलको घर थोरै पवित्र भइसकेको थियो। अजामिलसँग सन्तहरूले भने, हे अजामिल, तिम्रो घरमा भोजन गर्यौँ र भोजन गराएपछि दक्षिणा दिनुपर्छ, दक्षिणा देऊ। अजामिलले भन्यो, महाराज म त डाकु मान्छे, हजुरहरूको झोली तुम्बा चिम्टा मैले चलाउँदिनँ, दक्षिणा भए लैजानुहोस् महाराज, नभए मैले हिसाब गरिदिन्थेँ। अजामिल तिम्रो पुत्र हुन्छ, तिम्रो पत्नी गर्भवती रहेछन्, नाम नारायण राख्नु, बस अरू केही गर्नु पर्दैन। उसले भन्यो ठिक छ, साधु वचन, ओके। सन्तहरू भोलिपल्ट बिहान निक्लिए। अजामिललाई आधा घडीको सत्सङ्ग भयो। सन्तहरूले भने नाम नारायण राख्ने, यति कुरा भयो। तुलसीदासजीले भन्नुहुन्छ, एक घडी आधी घडी आदि में पुनि आद, तुलसी संगत साधु की हरे कोटि अपराध। आधा घडी पनि साधुको सङ्गत भयो भने कोटि कोटि जन्मको अपराध सकिन्छ अरे, पाप धोइन्छ। कसरी? उनीहरूले सत्मार्गमा लाग्ने प्रेरणा दिन्छन्। ल हेर्नुहोस् दृष्टान्त अजामिलको। अजामिललाई आधा घडीको सत्सङ्ग पायो, छोराको नाम नारायण राखिदियो। अब त बोलाउँछ नारायण। अरू सबै ठुला भए खेल्न गएका छन्, कान्छो छोरा छ, मेरो नारायण मेरो बाबु, मेरो नारायण मेरो बाबु। अब नारायण नारायण दिनमा 20-50 पटक नारायणको नाम उच्चारण हुन थाल्यो। जीवनको अन्तिम अवस्था आयो, यमराजका दूत आएको अनुभव भयो। पहिला पहिला हुन्थ्यो महाराज मृत्यु आएको, मैले अनुभव गरेको कुरा। मेरो आफ्नै हजुरबाबाले पनि बिहान 3 बजे उठेर के भन्नुभयो भने, म सँगै थिएँ, म आज जान्छु, भगवत कृपाले मलाई लिन आउँदै हुनुहुन्छ भगवान। बिहान उठेर स्नान गर्नुभयो, शालिग्राम भगवानको सेवा गर्नुभयो, चरणामृत पिउनुभयो, रामनामी ओढ्नुभयो, बाहिर आएर तुलसीको मोठलाई हेर्दै बस्नुभएको, हेरेको हेरै हुनुभयो। पहिलाका मान्छेहरूलाई थाहा हुन्थ्यो महाराज। अजामिलले देखे यमका दूत आउँदैछन्, अगाडि कान्छो छोरा थियो, नारायण भने अजामिलले त आफ्नो छोरालाई बोलाए, तर भगवानले सुन्नुभयो। भगवानका पार्षद आए महाराज। यमका दूतसँग युद्ध भयो। यमका दूतले भने तिमी किन आएको? यसले अन्तिम समयमा नारायणको नाम लियो। यमका दूतले भने नारायणको नाम त लियो, नारायण यसको छोराको नाम हो भाइ। भगवानका पार्षदले भने यसको छोराको नाम नारायण भएको 2 वर्ष भयो होला, हाम्रो प्रभुको नाम अनादिकालदेखि नारायण छ, यसको छोराको नाम डुप्लिकेट हो, हाम्रो प्रभुको ओरिजिनल हो। प्रभुलाई पुकार्यो महाराज।
अब महाराज यमका दूत फर्केर गए। अजामिलले देख्यो, झुटो नाम लिँदा त यति कृपा भयो, साँच्चै नाम लिएको भए के हुन्थ्यो होला मेरो। साधु कृपा, अजामिलले थाहै नपाइकन भगवानको नाम लियो। यो हो सन्त सङ्गतको असर। जुवाडीको सङ्गत गर्नुभयो भने थाहै नपाइकन जुवाडी हुनुहुन्छ। हो, थाहै पाउनुहुन्न कहिले जुवाडी हुनुभयो भन्ने। अलिअलि पिउनेको सङ्गतमा लानुभयो भने थाहै नपाइकन पिउन सुरु गर्नुहुन्छ। त्यस्तै चाहिँ साधुहरूको सङ्गत गर्नुभयो भने थाहै नपाइकन भगवानको भक्त हुनुहुन्छ महाराज। थाहै पाइँदैन, असर पर्छ सङ्गतको। अब आज अजामिलले भगवानको सहीमा नाम लिएर भगवत प्राप्ति गरे। उता यमका दूत गए, यमराजलाई भने हामी गएको पिला पिला पहेँला कपडा लगाएका आए, हामीलाई महाराज लखेटे। यमराजले भने विष्णु पार्षद होलान्, विष्णु पार्षद त महाराज तिमी चिन्ता नगर, उनीहरूले त भगवानको नाम लिन्छन्। हामी 12 जना भक्त छौँ। स्वयंभू नारद शम्भु कुमार कपिलो मनु प्रहलादो जनको भीष्मो बलिर्वैयासकिर्वयम्। स्वयंभू नारद शम्भु महाराज हामी सबैजना प्रहलाद जनक भीष्म भगवानको नामको आश्रय लिन्छौँ, नामको महिमा छ। र यसरी अजामिलको जीवन सफल भयो भगवानको नामले। त्यसैले पहिला पहिला आमा बुबाहरू आफ्नो बच्चाको नाम राख्दाखेरि राम, श्याम, सीता, राधा राख्थे, ताकि अनायास बच्चालाई बोलाउँदा पनि एकपटक भगवानको नाम आओस्। आजकल त हमारा टिङ्कु मिन्टु ढिङ्कु रिङ्कु के हो थाहै पर्दैन, नाम भनेको कि पिट्न लागेको थाहै पाउँदैन महाराज। त त्यसैले नाम राख्दा पनि सोच्नुपर्छ। यो सुन्दर प्रसङ्ग छ। षष्ठम स्कन्धमा अर्को एउटा प्रसङ्ग छ। अर्को प्रसङ्ग के छ भने देवताहरूका राजा इन्द्रलाई अभिमान भएछ। इन्द्रलाई अभिमान भयो र अभिमान भएर उनले गुरुजीको अपमान गरे। हिराको हार लगाउने इन्द्रलाई देवगुरु बृहस्पतिले फुलको माला लगाइदिनु भएको, इन्द्रले त्यो माला हात्तीमाथि राखिदिए, हात्तीले सुँडले फ्याँकिदियो, अर्को महाराज घोडाले कुचिदियो। गुरुजीलाई बडा दुःख लाग्यो, मैले लगाइदिएको माला फ्याँक्यो चेलाले, गुरुपद त्याग गरिदिनु भयो। पहिलाका विद्वानहरूको नियम थियो महाराज, धर्म आचरण विरुद्ध राजा गए पनि राजालाई त्यागिदिन्थे। अब आजकल त समय बदलो, जी हजुर जी हजुर गर्नुपर्छ भगत जगतलाई। त्यति बेला यस्तो थिएन महाराज, आफ्नो तपको पौरुष थियो। न आजकल गुरुसँग तप छ न शिष्यसँग त्याग छ महाराज, जोडा मिलेको पनि छ, त्यो पनि हो कुरा। त महाराज गुरु चाहियो, इन्द्रले त्वष्टालाई गुरु बनाए र महाराज इन्द्रले विश्वरूपलाई गुरु बनाए। विश्वरूप इन्द्रका गुरु भए र नारायण कवचको सुन्दर उपदेश दिए। सुन्दर नारायण कवचको उपदेश दिए विश्वरूपले। ओम हरिर्विदध्यान मम सर्वरक्षां नस्त्रङ्गी पद्म पदगेन्द्र पृष्ठे दरारी चर्म सिगदे सुचाप पासान दधानोष्ट गुणेष्टु बाहु। दिव्य ज्ञान प्रदान गरे र महाराज नारायण कवच अत्यन्त प्रभावशाली छ। हजुरको बच्चालाई पनि अलिअलि डर लाग्ने, अलिअलि मन विचलित हुने, बाहिर जान डराउने, अचानक डराउने खालको, घबराहट हुने खालको समस्या छ भने हजुरहरूले नारायण कवचको सहारा लिन सक्नुहुन्छ। अहिले हजुरहरू बस्नुहोस्, अहिले पछि अगाडि आउनुहोस्, हजुर बस्नुहोस्, आसन मिलाएर त्यहाँ ठाउँ सबै मिलाउँ ल, सबैजना बस्नु। नारायण कवचको दिव्य उपदेश विश्वरूपले दिनुभयो। एक दिन हवन गर्दै गर्दा विश्वरूप जुन गुरु हुनुहुन्थ्यो इन्द्रको, असुर कुलका हुनुहुन्थ्यो। बिहान हवन गर्दा अलिकति आहुति अलिकति असुरहरूको नाममा दिएको थाहा पाएर इन्द्रले विश्वरूपको वध गरिदिए। ब्राह्मण वधको श्राप लाग्यो इन्द्रलाई महाराज।
ब्रह्महत्या इन्द्रले बाँटिदिए। त्वष्टाले यज्ञद्वारा वृत्तासुरलाई प्रकट गरे इन्द्रलाई मार्न भनेर। वृत्तासुरले त्रिलोकमा हाहाकार मचाइदिए। इन्द्र गए, दधीची मुनिको बाण हड्डीबाट बाणको निर्माण गरे र महाराज वृत्तासुरसँग युद्ध गर्न भनेर गए। दधीची मुनिको हड्डीले बनेको बाणमा वृत्तले भगवानको दर्शन गरे। क्या गजब कुरा छ। हामी त भगवान मन्दिरमा गएर पनि देख्दैनौँ। एकजना व्यक्ति मन्दिरमा गयो अनि यसो गरेर भन्यो, यो मूर्ति कहाँबाट ल्याएको? बडा राम्रो ल्याएछन् भनेछ महाराज। हामी त मन्दिरमा गएर पनि भगवानलाई देख्दैनौँ। वृत्तले त्यो बाणमा भगवानको दर्शन गरे र भगवानको स्तुति गरे। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूय मनस्मरेता सुपतिर्गुणास्ते गृणीत्वा कर्म करोतु काय। हे हरि, मैले हजुरको चरण कमलको चिन्तन गर्छु र मलाई दासानुदास बन्ने रहर छ। मेरो योग्यता, मेरो क्वालिफिकेसन छैन कि म हजुरको दास बनौँ। मलाई त हजुरको दासानुदास बन्ने रहर छ। हे हरि, मनस्मरिता सुपतिर गुणास्ते, मनबाट हजुरको गुणगानको स्मरण गर्दै आफ्नो कर्म गर्न म सकौँ। अन्तिम समयमा मृत्यु देखेर मैले हजुरलाई भजेको होइन, मलाई केही चाहिँदैन प्रभु। ननाकपृष्ठम न च पारमेष्ठम न सर्वभौमं न रसाधिपत्यम न योग सिद्धिर्न पुनर्भवं वा समञ्जसा त्वं विहरय्यकाङ्क्षे। हे प्रभु, हजुरले सोच्नुहोला मर्ने बेलामा भजन गर्यो, सिद्ध हुन मन लाग्यो होला, मेरो लोक आउन खोज्यो, नै, मलाई केही चाहिँदैन। भगवानले भन्नुभयो केही त चाहियो होला। हाँ प्रभु, चाहिएको छ। के चाहियो? हजुरप्रति प्रेम चाहियो, प्रेम चाहियो प्रभु। कस्तो प्रेम चाहियो? बडा सुन्दर। मान्छेले त वृत्तासुर भन्छन्, मलाई त वृत्तासुर भन्नै मन लाग्दैन, वृत्त महात्मा भन्न मन लाग्छ। यस्तो भाव त वृन्दावन वास गरेर कण्ठी माला लगाएर यो भाव हामी भित्र आएन आजसम्म। त्यो भाव एउटा असुरले रणको भूमिमा देखेको छ। अजात पक्षा इव मातरम खगास्तन्यम यथा वत्सपया तराछुदरता प्रियं प्रियेव विशतुं विषण्णा मनोरवृन्दाक्ष दिदृक्षते त्वम्। प्रभु, मेरो मन हजुरको दर्शनको लागि छटपटाओस्। कसरी छटपटाओस् त भने प्रभु, चरा गुँडबाट आफ्नो बच्चालाई छोडेर चारो लिन उड्यो। गुँडमा भएको त्यो बच्चा आफ्नी आमाको प्रतीक्षामा कसैले गुलेली हानेर मलाई झारिदिन्छ कि, यो रुखमा कोही चढ्छ कि भनेर त्यो बच्चाको दिमागमा, त्यसको हृदयमा, मन मस्तिष्कमा केवल आमाको ध्यान हुन्छ र ऊ आफ्नी चारा लिन गएकी आमाको प्रतीक्षामा छटपटाइरहेको हुन्छ। त्यस्तै छटपटाहट हे प्रभु मेरो मनमा हजुरलाई देख्न होस्। भगवानले भन्नुभयो, चरा चारो लिएर आउँछ, बच्चाले खान्छ, प्रेम सकियो, बिर्सियो प्रेम।
त्यसो भए प्रभु, गैया मैया वनमा चर्न गएकी छन्, साँझको गोधूली समयमा जब गाई वनबाट फर्किन्छन्, गोठमा बाँधिएको बाछो जसरी आमाको स्तनपान गर्न भनेर, दुध पान गर्न भनेर उफ्रिन्छ, त्यस्तै छटपटाहट मेरो मन पनि हजुरलाई देख्न भनेर उफ्रियोस् प्रभु। भगवानले भन्नुभयो, बाछो छटपटाउँछ तर गाई आएर दुध पिलाएपछि बाछाले सबै बिर्सिन्छ। यो प्रेम त भएन पूर्ण। अन्तिममा वृत्तले भने, प्रभु पति परदेश गएको छ। कहाँ गएको छ? परदेश गएको छ पति। परदेश गएको पति फर्किने सूचना पाएकी धर्मपत्नी, यो आजकलको यो भिडियो कल नहुँदैको कुरा है, फेरि यो दिनदिनै भिडियो कलमा बोल्ने पत्नी होइन। फेरि पतिलाई नदेखेको 2-3 वर्ष भयो, टेलिफोन छैन, चिठी आदान प्रदान छ। थाहा भयो मेरो घर नजिकै पति आइपुगे। त्यति बेला पतिलाई देख्न भनेर त्यो पत्नी जसरी छटपटाउँछिन्। त्यति मात्र होइन प्रभु, पति घरमा आए तर पतिको आफ्नो मर्यादा छ, बुवा आमा अगाडि हुनुहुन्छ, प्रणाम गर्न पर्यो, हालखबर सोध्न पर्यो। त्यति बेला एकपटक कोठामा गएर कति बेला पतिलाई झम्टेर आलिङ्गन गरेर रौँ भनेर त्यो स्त्रीको मन तडपिरहेको हुन्छ, तर्सिरहेको हुन्छ। त्यस्तो तडप, त्यस्तो प्रेम हजुरलाई देख्न, हजुरसँग आलिङ्गन गर्न मेरो मन तडपिरहोस् प्रभु भनेर वृत्तले भने। शास्त्रले भन्छ संसारको सर्वोत्कृष्ट प्रेम भनेको पत्नीको हुन्छ, धर्म पत्नीको, गरम पत्नीको होइन। पत्नी दुई प्रकारका हुन्छन्, एउटा धर्म पत्नी, अर्की गरम पत्नी। महाराज धर्म पत्नी धेरै हुन्छन्, गरम पत्नी विष्णु भैया भी भुक्त भोगे यसैले कर भाभी यही हो त रोटी नहीं मिलेगी शामको, के छ कुरा, बेलुका फेरि दाल रोटी बन्द होला नि। बोली राधे राधे। मनोज सही कुरा हो। वाह सुजन क्या बात है भाइ, सही बात है। बिचरा सुजनले भन्दैछ कथा लाइभ गइरहेछ, श्रीमतीले यही बेलामा हेरेको भए त मेरो त फेरि घर गएको बेलामा पहिल्यै फेरि सम्हालिएर बिचको उत्तर होइन पनि कसरी भनौँ, भोगेको छु भन्दैछ बाबुले। अब हो पनि कसरी भनौँ। त सर्वश्रेष्ठ प्रेम भनेको धर्मपत्नीको प्रेम, जसले पतिलाई नै परमेश्वर मान्छन्। मैले भने नि, माता सती आफ्नो पिताको मुखबाट पतिको निन्दा सुन्न सक्नु भएन। यो प्रेम भनेको निश्चल हुन्छ, यो कहिल्यै कम हुँदैन, मर्ने बेलासम्म रहिरहन्छ, अन्तिम समयसम्म। त्यसैले प्रभु जसरी एउटी धर्मपत्नीले आफ्नो पतिलाई प्रेम गर्छन्, त्यसरी नै हे जगतपति मैले हजुरलाई प्रेम गर्न पाएँ। ममोत्तम श्लोक जनेषु सख्यम संसार चक्रे भ्रमत सुकर्मभि तन्माय आत्मा मजदार गेहेषु स्वाक्तस्य चित्तस्य मे नाथ भूयात्। प्रभु अन्तिममा बस एउटा इच्छा छ। के इच्छा छ? म जे भएर जन्म्यौ, अब इन्द्रले मलाई मार्छन्, म मर्छु, मलाई पिर छैन, तर म जहाँ पनि जन्म्यौ, म ढुङ्गा बनाऊ, पशु बनाऊ, रुख बनाऊ, जे बनाऊ, तर हजुरको भक्तको वरिपरि बनाऊ, यति इच्छा छ। मेरो सङ्गत उत्तम श्लोक हजुरका भक्तहरूसँग होस्, म दुस्सङ्गमा नपरौँ, म फेरि असुर योनिमा नजाउँ, म ढुङ्गा बने पनि कुनै मन्दिरको ढुङ्गा बनाऊँ, म वृक्ष बने पनि कुनै मन्दिरको छेउको वृक्ष बनाऊँ, म मनुष्य बने पनि कुनै साधुको सङ्गतमा बस्ने मनुष्य बनाऊँ। बस यति कृपा गरिदिनुहोस्। इन्द्र बाणी चलाऊ भने वृत्तले शरीर छोडे र महाराज ब्रह्महत्या इन्द्रले बाणी दिए। मैले हजुरलाई यो प्रसङ्ग सुनाएँ। अगाडि इन्द्रले वृत्त पनि मारे भनेर देवता असुरहरूकी माता दितिले पुंसवन व्रत गरिन् र पुंसवन व्रत पनि भगवत कृपाले असफल भयो र 49 मरुदगढ भएको कथा यहाँ षष्ठम स्कन्धमा छ। समय अभाव छ। प्रणाम गरौँ बोली भक्तवत्सल भगवानको
जय।
अब सप्तम स्कन्धमा प्रवेश गरौँ। सप्तम स्कन्धमा सुन्दर प्रसङ्ग छ। परीक्षितले भगवान शुकदेवलाई प्रश्न गर्नुहुन्छ। वृत्त त भक्त थिए र पनि भगवानले सधैँ देवताहरूको साथ दिने, असुरहरूको विपक्षमा जाने किन हो त? भगवानले असुरहरूलाई साथ किन दिनुहुन्न भनेर परीक्षितले प्रश्न गर्नुभयो। भगवान शुकदेवले भन्नुहुन्छ, परीक्षित त्यस्तो होइन, असुरहरूमा पनि राम्रा राम्रा भक्त भए भगवानले रक्षा गर्नुभयो। मैले तिमीलाई तृतीय स्कन्धमा हिरण्याक्ष अनि हिरण्यकश्यपीको कुरा सुनाएँ। भगवान वाराहले हिरण्याक्षलाई मारेपछि हिरण्याक्षको भाइ हिरण्यकश्यप भगवान नारायणसँग बदला लिने भनेर तप गर्न भनेर गयो, ब्रह्माजीको तप गर्यो। र महाराज ब्रह्माजीको तप गरेर ब्रह्माजी प्रसन्न हुनुभयो, वरदान माग्यो ब्रह्माजीसँग। ब्रह्माजी प्रकट हुनुभयो र महाराज वरदान माग्यो। के वरदान चाहियो त? हिरण्यकश्यपले भने न दिनमा मरौँ न रातमा मरौँ। पहिला त भने म मर्दैन मरौँ, धेरै स्पिड गर्न खोज्दा पनि सब बर्बाद भयो। पहिला त भने म मर्दैन मरौँ, फेरि पछि भने ब्रह्माजीले भन्नुभयो म पनि बेला आएपछि जानुपर्छ भाइ, अरू केही वरदान माग। त भने न दिनमा मरौँ न रातमा मरौँ न बाहिर मरौँ न भित्र मरौँ, हे ब्रह्माजी हजुरको सृष्टिबाट नै मेरो मृत्यु नहोस् भनेर मागे। उनी तप गर्न गएको बेलामा उनकी पत्नी कयादुलाई इन्द्रले अपहरण गर्दै थिए। उनी गर्भवती थिइन्। भगवान नारदले लगेर कयादुलाई आफ्नो आश्रममा राख्नु भएको थियो। हिरण्यकश्यप तप गरेर फर्केपछि कयादुलाई नारदजीले ल्याएर दिनुभयो र कयादुले सुन्दर पुत्रलाई जन्म दिइन्। त्यो पुत्रको नाम हो प्रहलाद। प्रहलाद महाराज ठुला हुँदै गए। आमाको पेटमा नारदजीले दिएको ज्ञान थियो, त्यो ज्ञानको आधारमा हरिचिन्तन गर्न थाले। ठुला भए, स्कुलमा भर्ना भयो। सन्डा अमरक नाम गरेका गुरुजी हुनुहुन्छ। केही दिन पढ्न गए, घर आए। काखा छोरोले पढेर आयो कि भनेर बुवाले सोधे, बाबु के पढेर आयो? प्रहलादजीले भन्नुभयो, तत्साधु मन्ने सुरवर्य देहिनाम सदा समुद्विग्न धियाम सद्ग्रहात हित्वात्मपातम गृहमन्दकूपम वनम गतो यद धरिमाश्रयत। पिताजी, यो गृहस्थको अन्धकूपमा पर्नुभन्दा त वनमा गएर हरिको भजन गरेको बहुत राम्रो। यो पढेर आयो? बोले हाँ। प्रहलादले भने मेरो हरिको भजन? पिताले भने तेरो हरि मेरो दुश्मन, कहाँ हरिको भजन गर्न हुन्छ? गुरुजीलाई गाली गरे, फेरि पढ्न पठाए। केही दिनपछि फेरि लिएर आए। अब महाराज उता त प्रहलादलाई लिएर आए। लिएर आएपछि सोधे, बाबु के पढेर आयो? प्रहलादले भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। पिताजी मैले पढेर आएँ, सुन्नु छ भने हरिको नाम सुन्नु, कसैको गुणगान गाउने मन छ भने हरिको गुणगान गाउनु, कसैलाई सम्झेर घुक्क घुक्क रुन मन छ भने हरिलाई सम्झेर रुनु, कसैको दास बन्नु छ भने हरिको दास बन्नु, संसारीको दास बन्यो भने त अभिमानी बन्छ। कसैको पूजा गर्न मन लागे हरिको पूजा गर्नु, कसैसँग दोस्ती गर्न मन लागे हरिसँग मित्रता गर्नु, कसैलाई आत्मनिवेदन गर्न मन लागे हरिसँग आत्मनिवेदन गर्नु, रुन मन लागे हरिसँग रुनु। संसारीसँग रोयो भने त बिचारा भनेर कुरा काट्छ, आफ्नो मनको व्यथा हरिसँग पोख्नु। हिरण्यकश्यप बडा चिन्तित भए, अरे दुष्ट, मेरो दुश्मनको नाम लिन्छस्, जा। गुरुजीलाई बोलाए, सम्झाए, राक्षसी विद्या पढाऊ, विष्णुको शत्रु बनाऊ। तर महाराज प्रहलादजी गुरुकुलमा जानुभयो। आज गुरुजी भित्र बस्नुभएको बेलामा प्रहलादजीले सबै साथीहरूलाई बोलाउनु भयो, हेर तिमीहरू चक्करमा नपर, भगवानको नाम नै ठुलो कुरा हो, आओ सबै मिलेर भगवानको कीर्तन गरौँ भनेर प्रहलादजीले सबै साथीहरूलाई हरि कीर्तनमा लगाउनु भयो। श्रीमन्नारायण नारायण नारायण, श्रीमन
नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
जय हो।
सूर्य नारायण नारायण नारायण,
सूर्य नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण। मुक्ति नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
आदि नारायण नारायण नारायण,
आदि नारायण नारायण नारायण,
श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण
नारायण,
भगवान नारायण नारायण नारायण, भगवान नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण।
बोलिए लक्ष्मी नारायण भगवान को
जय हो।
भगवान नारायणको गुणगान गाउनुभयो। हिरण्यकश्यपले थाहा पाए, छोरालाई भने त त कुलङ्गार भइस, हाम्रो कुलको विरुद्ध गइस, तँलाई त मार्छु म। पहाडमा लगेर फ्याँकिदिए। भगवान तलबाट आएर समातिदिनु भयो। हात्तीले कुचुवाए, केही भएन। हिरण्यकश्यपकी बहिनी थिइन् होलिका, ती होलिकालाई एउटा सल दिनुभएको थियो ब्रह्माजीले, यो ओढे तिमी जल्दिनौ भनेर। त्यो सल लिएर आगोमा जलाउन भनेर बस्ने प्रहलादलाई, प्रहलादलाई केही भएन, होलिका जलिन् महाराज। जाको राखे साइया मार सकेन कोही, जग बाल न बाँका कर सकिए जो जग बैरी होई। कति मान्छे साइकलबाट लोटेर मर्छन्, कति मान्छे बिस्ताराबाट लोटेर मर्छन्, कति मान्छे पहाडबाट लोटेर, ट्रकबाट खसेर नमरेको पनि हामीले देख्छौँ समाजमा।
नियतिले जे लेखेको छ त्यो निश्चित छ। प्रहलादलाई सोधे, तेरो भगवान कहाँ छ? प्रहलादले भन्नुभयो, जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। भगवान कहाँ छैनन् र? कणकणमा भगवान छन्। यो खम्बमा छन्, छन्। सावधान हुन भन्थे र भगवानलाई। गधा लिएर आएर खम्बमा प्रभाव महाराज खुब जोडले प्रहार गरे। हिरण्यकश्यपले त्यो खम्बाबाट नरसिंह भगवान प्रकट हुनुभयो। नरसिंह भगवानको
जय।
हिरण्यकश्यपलाई समात्नुभयो, काखमा राखेर नङले चिर्न थाल्नुभयो। हिरण्यकश्यपले भने, हजुरले मलाई मार्न सक्नुहुन्न। किन? मैले दिन रातमा नमर्ने आशीर्वाद लिएको छु। भगवानले भन्नुभयो, यो साँझको समय हो, दिन पनि होइन रात पनि होइन। मलाई वरदान छ, न भित्र मरु न बाहिर मरु, मैले बीचमा छौ भैया, बीचमा छौ। अच्छा, मलाई आशीर्वाद छ, न जलमा न थलमा, काखमा छौ। मलाई आशीर्वाद छ, म ब्रह्माजीको सृष्टिमा कसैबाट नमरौँ। भगवानले भन्नुभयो, तिम्रा बाय ब्रह्मलाई मैले बनाउँछु, ब्रह्मले मलाई बनाउँदैन। ब्रह्माले महाराज भगवानले हिरण्यकश्यपको उद्धार गर्नुभयो, प्रहलादसँग माफी माग्नुभयो, प्रहलादलाई चाट्नुभयो। प्रहलादले निवेदन गरे, भगवान मेरो पिताको दुर्गति नहोस्। भगवानले भन्नुभयो, जुन कुलमा तिमी जस्ता भक्त हुन्छन् उनको त 21 कुल तर्छ, पिताको त कुरै छोड महाराज। यसरी सप्तम स्कन्धलाई प्रणाम गरौँ, अष्टम स्कन्धमा प्रवेश गरौँ। नन्दोत्सवसम्म पुग्नु छ, 2 बज्न लाग्यो। नन्दगाउँ बर्साना पनि जानु छ। वाह गजब। यहाँ नन्दोत्सव गर्ने, कृष्ण कन्हैयालाई प्रकट गर्ने, फलाहार गर्ने, अनि राधालाई भेट्न बर्साना जाने। आ क्या बात विष्णुजी, आज त गजब छ प्रोग्राम। अनि बर्साना जाने। ल अब शान्त हुने, फेरि चर्चा गर्ने होइन। ल ल ल ल ल माताहरू, बोली भक्तवत्सल भगवान की, नबोल्नुहोस् भन्दा बोल्ने माताहरू की। श्री परीक्षितले भन्नुभयो, प्रभु अन्य मनु समयले गर्दा दुष्टलाई प्रणाम गर्न म अगाडि बढ्छु। भगवान नाम नै मुख्य नरकबाट बचाउने हामीलाई मन्त्र हो। कान्यकुब्ज ब्राह्मणमा एकजना अजामिल नाम गरेको पुत्र थियो। कान्यकुब्ज गोत्रमा अजामिल नाम गरेको ब्राह्मण पुत्र माता पिताको सेवा गर्ने, वन जाने, माता पिताले दैनिक हवन पूजन गर्नुहुन्थ्यो। एक दिन वन गएको बेलामा शरीर सिँगारेर बसेकी वेश्यालाई देखेछन्। मन वेश्यातिर आकृष्ट भयो, माता पिताको सङ्गत छुट्यो, वेश्यासँग विवाह गरे र महाराज 9वटा पुत्र भए। चोरी गर्छन्, डकैती गर्छन्, बर्बाद भयो जीवन। एक दिन जुन गाउँमा उनी बस्दथे त्यो गाउँमा साधुहरू आएछन्। त्यो गाउँमा प्राय दुष्ट बालकहरू बस्दा रहेछन्, साधुहरूलाई थाहा भएन, त्यस्तै चोर फटा मान्छे जस्ता बस्ने गाउँ होला। यो गाउँमा भक्तको घर कुन छ, रातिमा बास पहिला हुन्थ्यो महाराज, सन्तहरू पैदल हिँड्दा गाउँमा बास माग्ने गर्थे। अजामिल कहाँ पठाइदिएछन् त्यो चोर कहाँ। अजामिल त चोरी गर्न गएको रहेछ, पत्नी घरमा थिइन्। पत्नीले ढोका खोलेको त दैलामा साधुहरूलाई देखिन्, आँखाबाट आँसुको बुँद आयो। म जस्ती पतिको घरमा पनि साधुको आगमन। छोरी, यो घर सन्त भक्त अजामिलको हो। मेरी आमाले भन्नुहुन्थ्यो साधुसँग झुट बोल्न हुँदैन, यो डाकु अजामिलको घर हो हजुर, भक्त अजामिलको होइन।